Hello, good morning everyone. Welcome back again my YouTube channel. हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि आरामै छु साथीहरू। अब दसैँ सुरु भइसक्यो साथीहरू। तपाईँहरूलाई पनि ह्याप्पी विजय, ह्याप्पी दसैँ। दसैँ राम्रोसँग मनाउनु होला भन्दै साथीहरू स्वागत छ तपाईँहरूलाई आजको मेरो भ्लगमा। आज चाहिँ मेरो भ्लग चाहिँ यसो बाटो सफा गर्ने छ। अहिले चाहिँ म एक्लै छु। अब छिमेकीहरू जम्मा हुँदैछ। अब त्यो माथिदेखि चाहिँ बाटो साटो सफा गरेर दसैँको लागि बाटो क्लियर गर्नुपर्छ साथीहरू है त। साथीहरू, हाम्रोनिर चाहिँ यस्तो चलन छ। तपाईँहरूनिर नि कस्तो छ चलन भन्नुहोला। ल भन्दै साथीहरू अहिले भेटौँला बाटो सफा गर्ने ठाउँमा है त। See you later. खो खो नासमै क्या साबरी मान्छेहरू जम्मा भएर हिँड्छ, त्यही भएर यसो सूचना गरेको। खोर्सानी त वा लोकल अर्ग्यानिक खोर्सानी कम पिरो हुन्छ यो। मेवा पनि मजासँग फुल्या रहेछ सोल्टी तीर्थको घरमा। आमामामा, घेराम्ला घेराम्ला खतरा फलेछ। ल हेर्नुहोस्, लोकल घेराम्ला। यो चाहिँ उ रहेछ तरुल, घर तरुल। ए धान यस्तो छ, ल टरममा फलेको छ, झुलेको छ धानको बाला। पारेको भ्यू यस्तो देखेको छ। यो चाहिँ अमराको बोट हो। अस्ति मैले बोर्नामा देखाएको चाहिँ सानो थियो, तर छपक्कै फल्यो। यहाँ चाहिँ ए नेपालको अमरा चाहिँ यस्तो छ। ए गाइस हेर्नुहोस् यस्तो फलेको, वाह छपक्क फलेको छ। ल हेर्नु, बोटै ठुलो छ नि यो त। ल हेर्नुहोस्, ए यस्तो फलेको छ नि। यो चाहिँ अमरा। गाइस हाम्रोतिर पनि व्यावसायिक रूपमा अकबरे खोर्सानी खेती गर्न सुरु गरेको रहेछ भर्खर युवा केटाहरूले। ए यो एरिया पुरै अकबरे खोर्सानी हो। ल हेर्नुहोस्, सरर त्यो टाढा सबै अकबरे खोर्सानी, यता धान उता चाहिँ सबै अर्को अकबरे खोर्सानी। सरर यहाँ मजासँग फलेको छ, फलिरहेको छ, पाकेको छ। ल हेर्नुहोस्। ओ बुहारी बुहारी जाउँ जाउँ, बाटो फाड्न, बाटो फाड्न जाउँ। हाँ पुरा मासको दाल खेती गरेर रहेछ। कालो मासको दाल। यो चाहिँ मेरो कोदोबारी, कोदो बारीमा ठ्याक्क बुढीले के रोपेछ, कातीको बोडी हालेर रहेछ, कालो मासको दाल। के गर्नु, सब बाँदरले लगाइहाल्छ। बाँदरको खानी हो यहाँ साथीहरू। खै त कोही पनि आइपुगेन छिमेकीहरू त। खो खो। ल गाइस, हामी चाहिँ बाटो फाँड्दा फाँड्दै यहाँसम्म आयो। कस्तो जङ्गल थियो यहाँ, छिमेकीहरू टोल टोल मिलेर बहिनी यहाँ खतरा बढी। हेलो ए बाबु, खै म भनेको हजुर, खै बहिनी चिते अगाडि थाक्यो थाक्यो थाक्यो। आम्मा यस्तो जङ्गल छ, यस्तो बाटोमा को आउने हो? यहाँ त बाघ भालु सब हिँड्छ साथीहरू। अहिले हिँड्दाखेरि होसियार भएर हिँड्नु होला। हाम्रो गाउँतिरको मान्छेहरूले सबै थाहा छ क्यारे, बाहिरको मान्छेहरू चोरहरू आयो भने याद राख्नु होला। ओहो पसिना यस्तो आयो। हैट। बाटो फाँड्ने क्रम जारी नै छ साथीहरू। बल्ल बल्ल आधा भयो बाटो फाँडेर। कतिखेर सक्ने हो। ब्याकग्राउन्ड हेर्नु यस्तो झाडी छ नि। के लाग्छ भेडा घाँस काट्न पसेको गाइस यहाँ। त्यो चाहिँ घाँस हेर्नु, घाँस कति राम्रो। वा घाँस सर कति राम्रो छ घाँस। वा अमला नि फलेको छ यहाँ। अमला, ए अमला गाइस। बहिनी कमला विमल त पहिला गए दोकान समाला भन्ने गीत पो सम्झ्यो यार यो अमलाको बोट देखेर त। साथीहरू यो चाहिँ चिउरीको बोट है, चिउरीको बोट। बाटो फाँड्ने क्रममा यहाँ चिउरी चाहिँ वर्षा जेठतिर हो खाने। टन्न यहाँ चिउरीको बोट छ, चिउरी। अब अन्तिम अन्तिम हुन लाग्छ बाटो फाँड्ने। खिराको बोट यो चाहिँ के हो? गाउँ जाने बाटो
हेलो गाइस, हाम्रो दाइहरू बाटो फाँड्दैछौँ।
सफा गर्दैछ। अब अन्तिम अन्तिम हुन लाग्छ साथीहरू।
ल गाइजहरू यता।
यहाँबाट खस्यो भने ऊ तल पुग्छ खोला। यहाँ त वन झङ्ग्रे पनि बस्छ अरे। पहिला पहिला त ढ्याउरो बनाउँथ्यो, टौँ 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 रहेछ। पहिला त्यो मलाई रोज अरे फुजे झङ्ग्रे लोचो रिन्दी सीता हो। हाँ खोला त जम क्यान्सल खोला। ए त्यो भयो। हामी चाहिँ बेसीको टोली यहाँसम्म हो गाइज। यो खोलाबाट पारी चाहिँ गाउँको टोलीले हो। सब अलरेडी सफा गरिसकेको रहेछ। हामी यहाँसम्म हो। यो भेडा घाँस टन्नै रहेछ। वन झङ्ग्री बस्ने ठाउँमा त के खतरा छ। त्यो ठाउँमा बस्छ अरे धेरै फेरि खोला। फाइनली गाइस हामी चाहिँ सकिसक्यो बाटो फाँडेर। अहिले चाहिँ खाजा खाँदै, ए अब खाजा खाएर फर्किने हो घरतिर गएर ज्याट्ट भात खाने।
टाउको देखाइदिनु साथीहरू।
ए चाउचाउहरू बहिनीहरू बुहारीहरू खाजा खाँदै।
चिसो है।
हाम्रो दाइ अब खानासाना खाएर, ए खाजासाजा खाएर गएर भात खाने। बाटो चाहिँ यस्तो भइसक्यो अहिले। अघि कस्तो जङ्गल थियो सर। म अहिले जाँदाखेरि तपाईँहरूलाई अलिअलि देखाउने छु। फाइनली गाइज बाटो सफा गरिसकेर अब घरतिर फर्किँदै घाँस पनि काट्यो भेडालाई एक मुठा। 10 बजिसक्यो बिहानको। ए यहाँ साथीहरूले पनि है घाँसको थुप्रो गर्नुभएको रहेछ। बाटो चाहिँ बिहान कस्तो जङ्गल थियो, अहिले चाहिँ क्लियर भयो। वाह, डेन्जर बाटो, बाँदर आउँछ, बाघ पनि आउँछ, भालु पनि आउँछ। त्यो नचिनेको मान्छेहरू चाहिँ होसियार भएर हिँड्नु होला है त। यो जङ्गलतिर चाहिँ नबस्नु, किनभने यहाँ चाहिँ पाटे बाघहरू छ अरे भन्ने कुरा सुनेको छ।
यसो जङ्गलतिर पसेर खाइदिएला फेरि। वाह, त्यहीसम्मको भयो बाटो चाहिँ, बाटो डेन्जर चिप्लो छ। त्यहाँ पारी पातिर चाहिँ पहिला त सबै धानहरू रोप्थ्यो, अहिले सब बाँझो घुरे गर्ने सब विदेशतिर। पसिनै पसिना है। अब घर पुग्न आधी घन्टा लाग्यो। है त गाइस, अब चाहिँ म घरतिर लागेँ। भिडियो गर्दै हेर्दै गर्नु होला।
अब चाहिँ मेरो बुढा बाटो फाड्न जानुभएको थियो। बाटो फाडेर घाँस बोकेर आउँदै हुनुहुन्छ। दिनभरि लगाइदिए पे झाडिदिए नि भए ढड्डी। मेरो बुढाले चाहिँ अहिले बाटो फाडेर नि घाँस बोकेर आउँदै हुनुहुन्छ। के गर्ने, मेरो बुढा चाहिँ एकदम मेहनती हुनुहुन्छ काम गर्नमा, एकदम फर्स्टक्लास। बुढो आउनुभयो घाँस काटेर, बाटो नि फाडेर, पसिना नि थललै भएछ त।
बाटो फाँडेर आएको, बाटो फाँडेर आएको।
बाटो फाडेर घाँस, आम्मामा मुठा नि कत्रो फेरि। उतै राख्नु अहिले, त्यो हिजोको हालिदिने, उता उता अर्को अहिले हिजोको बासी हालिदिने हो क्या।
यहाँ हालिदिउँ।
ल हेर्नुहोस् है साथीहरू, मेरो बुढा पसिनै। यहाँ बाहिर राख्नु, अहिले अहिले राख्नु, म मिलाउनु। यस्तो हात दुखेर खुट्टा दुखेर
हात दुख्थ्यो भने मैले दुई मुठा ल्याउँथ्यो, हात दुखेर खत्तम।
सुख नपाउने, हात खुट्टा दुख्यो नि के अन्त, अनि काम गर्न छोड्ने होइन क्यारे।
खाना पाइयो बुढी?
पाक्यो।
के बनायो?
आज मेरो बुढाको लागि, मेरो बुढालाई मनपर्ने स्पेसल खिर, हेर्नुहोस्
के हो? ओ my God, करोड करोडको माल बनाइरहेको रहेछ बुढीले त।
खिर बनाएर राखेको छु मैले चाहिँ। मेरो बुढालाई एकदम मनपर्छ खिर।
यहाँ पसिना पसिना आम्मा।
नुहाउनु न त एकछिन, नुहाउनु। अझै पानी ल्यायो?